यो कार्यक्रमका अध्यक्ष, कार्यक्रममा अतिथिको आसन ग्रहण गर्नुभएका पार्टी जिल्ला कमिटीका सचिवालय सदस्य सानो साउद, पार्टीका जिल्ला कमिटी सदस्य तीर्थ जोशी कमरेड, जिल्ला कमिटी सदस्य टेकबहादुर बम कमरेड लगायत उपस्थित सम्पूर्णमा नेकपा एमाले जिल्ला कमिटीको पूर्व सचिव हैसियतमा र म व्यक्तिगत रूपमा यही वडावासी हुने तपाईँहरूको चाहिँ पछिल्लो चाहिँ सहयात्रीका तर्फबाट, डेजी पाण्डेका तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। लाल सलाम छ। आज यो गणतन्त्रको पक्षमा हामीले बोल्नुपर्ने, गणतन्त्रका पक्षमा यति धेरै मान्छे छौँ भनेर हामीले देखाउनु पर्ने दिन आयो। यो गणतन्त्र आइरहँदा कस्तो संयोग छ भने यति साथीभाइको बिचमा चाहिँ मैले आजको यो अवसर पाएको छु छलफल गर्ने। अलि ठुल्ठुला छलफल गर्ने अवसरहरू पनि थिए, ती म छोडेँ बाहिर। र यो गणतन्त्रसँग मैले अलिकति मलाई कुरा राख्दै गर्दा मलाई लाग्छ तपाईँहरूलाई अचम्म अचम्म पनि लाग्छ। यो धनगढीमा एकचोटि जतिखेर हामी राजाका विरुद्धको आन्दोलनमा थियौँ, म चाहिँ यो नबोल्न पाउने मान्छे भएको थिएँ। तपाईँहरूलाई अचम्म पनि लाग्छ। माघ 19 पछि हामीले जे आन्दोलन थाल्यौँ त्यसपछि मैले चाहिँ करिब करिब यहाँ बोल्न नपाउने अवस्था थियो। म पहिल्यैदेखि गणतन्त्रको पक्षमा लागेँ। अहिले बाहिर यो पार्टीमा हुनुहुन्न कमरेड भीमराव लगायतका मान्छेहरूले डेजी पाण्डे माओवादी हो, त्यसो भएर गणतन्त्रको भाषा बोल्न थाल्यो भन्ने पछाडि चाहिँ म आन्दोलनमा चाहिँ आउने अनि मञ्चमा म नजाने स्थिति भयो। त्यसपछि यो गणतन्त्रमा यही अभियान चालु भएको थियो। माघ 19 पछाडि चाहिँ म लगायतका केही साथीभाइहरू हामीले चाहिँ यो ठाउँ छाड्नुपर्ने अवस्था आयो। सिडिओ कार्यालयको मिटिङमा संयोग पनि तपाईँहरूलाई भनौँ, सिडिओ कार्यालय सुरक्षा व्यवस्थाको यहाँको चाहिँ जिल्लाको प्रमुख हुनुहुन्छ, उसको नेतृत्वमा चाहिँ बाँकी सुरक्षा निकायका प्रमुखहरू बसेर सुरक्षा संयन्त्र भन्ने हुन्छ, बाहिरले आज पनि छ।
पानी बजार 10-5।
त्यहाँ चाहिँ त्यतिखेर अख्तर अन्सारी भन्ने डिएसपी हुनुहुन्थ्यो, नेकपा एमालेको नजिकको मान्छे, नेपालगञ्जको मान्छे। उहाँको श्रीमती चाहिँ युवा सङ्घको केन्द्रीय कमिटी सदस्य हुनुहुन्थ्यो। अनि अहिले मलाई लाग्छ तिनी सचिवबाट रिटायर भयो जस्तो लाग्छ। हाम्रो विष्णु रिमाल, रिजाल नै कि रिमाल, उहाँको चाहिँ मामा यहाँ चाहिँ सहायक सिडिओ हुनुहुन्थ्यो। अनि त्यो बैठकमा चाहिँ डेजी पाण्डेलाई कसै गरी पनि समात्नुपर्छ भन्ने आर्मीहरूको पनि त्यो किसिमको दबाब हुने अनि पुलिसहरूको पनि त्यो किसिमको बाँकीको दबाब रहने। अनि अख्तर अन्सारी डिएसपीले मलाई तपाईँलाई चाहिँ यस्तो भनेको छ, अनि तपाईँ अलिक साइड लाग्नुहोस् है भन्ने उहाँले। अनि आचार्यजी हाम्रो चाहिँ सहायक सिडिओ हुनुहुन्थ्यो, उहाँ नेकपा एमाले निकट, उहाँको चाहिँ भान्जा अहिले पनि हाम्रो पार्टीको केन्द्रीय सदस्य आदि इत्यादि हुनुहुन्छ। उहाँले पनि मलाई त्यो इन्फर्मेसन दिइरहने, तँलाई चाहिँ मार्ने कुरा भएको छ है, मार्ने कुरा चाहिँ यो सुरक्षा परिषदको हाम्रो जिल्लामा चाहिँ डेजी पाण्डे मार्नै पर्ने मान्छे गणतन्त्रका पक्षमा अचाक्ली हुन थाल्यो। सबैभन्दा बढी चाहिँ मान्छे ओह्राल्ने, सबैभन्दा बढी नारा लाउने हाम्रो, मैले चाहिँ गणतन्त्रको पक्षमा उता चाहिँ क्याम्पस रोडमा हामीले चाहिँ मसाल बालिराखेका हुन्थ्यौँ, पुलिस त्यहाँ नपुग्दै हामीले यहाँ चाहिँ अर्को आयोजना कहाँ गरिसकेका हुन्थ्यौँ भने चौराहामा हाम्रो अर्को जुलुस निस्किसकेका हुन्थ्यो। यो किसिमको डिजाइनमा हामी त्यतिखेर लाग्ने, कुनै हालतमा पुलिसले समात्न नसकेको स्थिति। माघ 19 को दिन राजाले यो चाहिँ के अरे व्यवस्था हातमा लियो। त्यसको दोस्रो दिन चाहिँ हामीले क्याम्पसमा गम्भीर सिंह एयर हुनुहुन्छ, त्यतिखेरको देवराज पनेरो सर हुनुहुन्थ्यो क्याम्पसको चाहिँ इङ्ग्लिसको टिचर, उहाँहरूसँग बसेर रातभरि हामीले चाहिँ पम्पलेट, ठुल्ठुला पम्पलेटहरू छाप्यौँ, दुईवटा ब्यानरहरू बनायौँ, यो गणतन्त्र मार्ग भनेर क्याम्पसको चाहिँ त्यो के अरे रोडलाई गणतन्त्र मार्ग भनेर दुईवटा हामीले राति ब्यानर बनायौँ। ठाउँ ठाउँमा चाहिँ यो ज्ञानेन्द्रका विरुद्धका चाहिँ के अरे पोस्टरहरू टाँस्यौँ, लेखेर रातभरि लेख्यौँ, गम्भीर सिंह एयरको घरमा बसेर लेख्यौँ। अनि रातभरि त्यो टाँसे पछाडि बिहान पुरै पुलिसहरू मुभ भयो। म पनि त्यहाँ नजिकै डेरामा बस्थेँ, त्यो मेरो के अरे घर घेरा हाल्यो, म निस्किसकेको थिएँ। त्यो जस्ट अगाडि दिप्ती साई हुनुहुन्छ अहिले, उहाँ जस्ट अगाडि हुनुहुन्थ्यो, उहाँ बस्ने। अनि बलबहादुर रोकाए भन्ने हुनुहुन्थ्यो अर्को बझाङको, अहिले पनि नजिकै घर छ। अनि उहाँलाई के भने यो डेजी पाण्डेलाई आज त मार्छन् होला है भन्ने कुरा, आज त मार्छन् होला, पुलिसले घेरा हालिसकेको छ, आर्मी पनि ब्याकअपमा आउँछ, आज मार्छन् होला यसलाई भनेर त्यो सोमा लामाको घरमा बस्थेँ म, सोमा लामाको घरमा। अनि उहाँ गएपछि म कोठामा थिइनँ, म निस्किसकेको थिएँ। अनि माघ 19 पछाडि म अठौलाको घरमा गएर लुकेँ कञ्चनपुरमा।
यहाँ अत्यन्तै धेरै खोजी हुन थाल्यो कि गणतन्त्रका पक्षमा माओवादीहरू भूमिगत छन्, खुल्ला गणतन्त्रको पक्षमा लाग्ने एक किसिमको मुभमेन्ट उठाउने डेजी पाण्डे कुनै हालतमा यो चाहिँ पुलिसमा समातिनुपर्छ, सुट गरिनुपर्छ भने पछाडि अब कैलालीमा अलिक गाह्रो हो। अरूहरूले पनि भन्यो त्यो माघ 19 को जस्ट पछाडि भागिसकेका थिएँ क्याम्पसबाट चाहिँ खडकराज जोशी हुनुहुन्छ इन्सेकवाला, त्यसपछि गएर मलाई रेस्क्यु कसले गर्ने भन्दै गर्दा खडक जोशीले चाहिँ डेजी पाण्डेलाई रेस्क्यु गर्नुपर्छ, मानव अधिकार यहाँ चाहिँ इन्सेकको क्षेत्रीय अध्यक्ष आज पनि हुनुहुन्छ संयोजक, उहाँको घरमा राखेपछि कमसेकम यसलाई मार्दैनन् समात्दैनन् होला है भनेर चाहिँ उहाँको घरमा राख्ने भन्यो। अनि चित्रा म्याडमले के भन्नुभयो भने होइन यो धेरै दिन राखेर हामीलाई पनि टेन्सन हुन्छ, यसलाई त मार्ने हुन्छ आफूले होइन, अब यो पनि मान्दैन फेरि अलि हुँदा बित्तिकै निस्किहाल्ने हो भने पछाडि उहाँहरूको पनि मनोविज्ञान मैले के बुझेँ भने यो हाम्रो घरमा आउँदा असुरक्षित होइन्छ है, यो डेजी पाण्डे घरमा आउँदा असुरक्षित होइन्छ, त्यसो भएर चाहिँ यो यहाँबाट यहाँ हाम्रो घरमा नआइदिएको हुन्थ्यो भन्ने उहाँलाई भयो। त्यसपछि गएर म अब कहाँ जाने भन्ने भयो क्या। त्यसपछि अठौला जोशी ज्योतिष हुनुहुन्छ, उहाँको घरमा झङ्कर कुँवर भन्ने हाम्रो अहिले अधिवक्ता हुनुहुन्छ, यो बिचमा गीत पनि गाउनुहुन्थ्यो अलिअलि, अहिले पनि हाम्रो पार्टीसँग नजिक हुनुहुन्छ, अछामको हो, झङ्कर कुँवरको डेरा थियो उहाँको घरमा। अब पण्डितको घरमा बसेपछि त कसैले शङ्का गर्दैन नि। 26 दिन म त्यो घरमा भूमिगत बसेँ। माघ 19 पछि जे जे पर्चाहरू हामीले एउटा गणतान्त्रिक मोर्चाको नाममा पर्चा निकाल्यौँ, त्यो पर्चा छाप्न महेश्वर पाठकको चाहिँ त्यो के अरे प्रेसलाई दियौँ। पाठक सरले के भन्नुभयो भने यो मैले यहाँ छापे पछाडि थाहा भइहाल्छ कहीँ छाप्यो, मलाई तँलाई त सकाउने सकाउने भए मलाई पनि सक्छन्, यो यहाँ नछापौँ भन्नुभयो। अनि त्यो हामीले माघ 19 पछि राजाका विरुद्धको चाहिँ छापेको पर्चा चाहिँ पलियाबाट छापेर ल्यायौँ हामीले। छाप्नु भएन उहाँले, अहिले पनि उहाँको त्यो प्रेस छँदैछ, उहाँ हुनुहुन्छ। यो छापेपछि यहाँ चाहिँ कहीँबाट पनि लिक भयो भने तँलाई त सक्छन्, ठिकै छ, ऊ कुदेकै छस्, हामी पनि सकिन्छौँ, व्यवसाय पनि ध्वस्त हुन्छ भने पछाडि हामीले त्यो इन्डिया छाप्यौँ। र त्यो गणतान्त्रिक मोर्चा देशभरिका गणतन्त्रवादीहरू एक हौँ भनेर अहिले पनि त्यो मैले बेला बेलामा त्यो पर्चा त्यतिखेर छापेको चाहिँ हामी आज रमेश बस्नेतको नेतृत्वमा यहाँबाट चाहिँ फुलबारीसम्म त्यसलाई चाहिँ त्यो बसको माथि छतको माथि राखेर फाल्ने गरेर यहाँबाट हामीले चाहिँ फुलबारीसम्म त्यो छर्यौँ। यसरी त्यतिखेर चाहिँ गणतन्त्रका पक्षमा बोल्न गाह्रो थियो र पनि हामी बोल्यौँ। माघ 19 पछि यहाँबाट छाडेर कञ्चनपुर गएँ। कञ्चनपुरबाट त्यो दैजीबाट त्यहाँ पनि अलिअलि समस्या हुने होला, किन कसलाई गरौँ भनेर म त्यसपछि काठमाडौँ गएँ। काठमाडौँमा पार्टीको सम्पर्कमा आइसके पछाडि 3 महिनाभित्र 3वटा पुर्जी मैले गिरफ्तारीमा प्राप्त गरेँ। म ल क्याम्पसमा पढ्थेँ, बागबजारबाट समात्यो, समात्दा बित्तिकै जेल चलान गर्ने 3 महिनाको राष्ट्रियता स्वतन्त्रतामाथिको चाहिँ खलल पुगेको हुँदा तिमीलाई चाहिँ यो चाहिँ अभियोग लाग्यो भनेर 3 महिना चाहिँ जारी गर्यो। सुशील शर्मा भन्ने सिडिओ थियो, उसले जारी गर्थ्यो। त्यो 3 महिना पुर्जी जारी गरेर चाहिँ कमल पोखरी त्यसको हिरासतमा राख्यो। त्यो राख्दा बित्तिकै मेरा लमा पढ्ने साथीहरू थिए, रिट हाल्यो उनले, बन्दी प्रत्यक्षीकरणको रिट हाल्यो। रिट हालेपछि फेरि म रिहाई भएँ। रिहाई भएको दोस्रो दिन फेरि गिरफ्तार भइहालेँ बागबजारबाट। अहिलेको हिरा केसी बागलुङको अध्यक्ष हुनुहुन्छ, त्यतिखेर अन्डासुको महासचिव हुनुहुन्थ्यो, उहाँ लगायतको हामी सँगै हिँड्दै थियौँ। यहाँबाट गएको जो विशाल शर्मा भन्ने इन्सपेक्टर हुँदै गर्दा यो हेमन्त पौड्यालको एउटा केसमा झगडा भएको, यहाँ मैले त्यसलाई चाहिँ सिडिओ कार्यालयमा झिकाएर हानेर तेरो चाहिँ पुलिस झिकिदिन्छु भनेको, त्यो ठ्याक्कै डिएसपी भएर उहाँ गएको रहेछ। छुटेको दोस्रो दिन देखिहालेर आइगयो है गणतन्त्रवादी समाज झ्याप्पै समातिहाल्यो। फेरि म मात्र होइन, 6जनाहरू पनि समाते। समातेर फेरि 3 महिनाभित्रैमा चाहिँ समातेर फेरि हामीलाई चाहिँ कमल पोखरी फेरि राखिहाल्यो भित्र। अन्त तुरुन्तै मैले चाहिँ रिट निवेदन हालिहालेँ भनेर चाहिँ बन्दी प्रत्यक्षमा फेरि रिट भयो। त्यसको मलाई लाग्छ 17 कि 19 दिनपछि फेरि छुटेँ। छुटे पछाडि आएको फेरि 5-7 दिन यस्तै यस्तै भएको थियो। म र चाहिँ अहिले चाहिँ समाजवादी गइहाल्नुभयो लक्ष्मण लम्सा, त्यतिखेरको हाम्रो विद्यार्थीको उपाध्यक्ष, सँगै हिँडेको। अब यताका पुलिस पनि हामीसँग यहाँ बसेर गएका मान्छे बढी हुने, तिनले मलाई ट्याक्क टाढाबाट चिनिहाल्ने, अनि सँगै हिँड्दै थियो। फेरि समाज उसलाई त्यहीँनिर छोडिदियो। लक्ष्मण पछि अहिले चाहिँ सामान के अरे यो भौतिक पूर्वाधार मन्त्री हुनुहुन्छ बागमतीको, अहिले पनि मान्य हुनुहुन्छ समाजवादीबाट, बाइद पछि काभ्रेका हुनुहुने, उता लाग्यो। फेरि समात्यो, फेरि समातेर फेरि 3 महिना हाल्यो। 3 महिनाभित्र 3 महिने 3वटा पुर्जी यो गणतन्त्रको आन्दोलनमा लड्दै गर्दा प्राप्त गरेको म एउटा जिउँदो मान्छे।
62-63 को आन्दोलनमा राजाको जस्ट अगाडि रहेको शालिग त्यो चाहिँ त्रिचन्द्र कलेजमा त्यतिखेर म मास्टर्स गर्दै त्यहाँ पनि पढ्दै थिएँ। अनि त्यो अखाडालाई काङ्ग्रेसको अखाडा मान्यो, काङ्ग्रेसको अखाडा मान्यो। म गइसके पछाडि आन्दोलन हामीले फरक ढङ्गबाट चलायौँ। 10 मिनट मात्रै त्रिचन्द्र अगाडि हामीले के अरे यो चाहिँ ब्लक गरिदिने हो भने ठ्याक्कै त्यसले चाहिँ राजदरबारलाई छोइहाल्यो। पुरै अस्तव्यस्त तपाईँको चाहिँ दरबार मार्ग, त्यसपछि गएर जमलदेखि सबै अस्तव्यस्त हुने। 10 मिनट मात्रै हामीले चाहिँ त्यो के अरे त्रिचन्द्र अगाडिको बाटो छेक्यो भने नेविसङ्घले त्यतिसम्म के गर्दो रहेछ भने एकछिन हल्ला गर्ने अनि गड्यामुटु मान्छे छोडिदिने।
छोडिदिने।
मैले यो हुँदैन भने तिमीहरू नलाग, एक्लै हामी रोकिदिन्छौँ भने। त्यसपछि गएर चाहिँ जुन दिन पनि हामीले आन्दोलन गऱ्यौँ त्यो आन्दोलन गरेको दरबारलाई थाहा हुन लागेन, यहाँ पुलिसले छेक्न सकेन भनेर सुरेन्द्र पाल भन्ने इन्सपेक्टरलाई अरू छोडेर चाहिँ डेजी पाण्डे स्पेसल समात्नु भनेर उसलाई चाहिँ दरबार मार्गको इन्चार्ज बनाएर ल्यायो।
भएन भएन। बनाइदिनु। सबैलाई यताउति देखाउनु। बनाउँछु।
सुरेन्द्र पाल आएको दोस्रो दिन हामीले त्यसलाई हान्यौँ। लुम्बिनी ढाबा भने अहिले भन्छ त्रिचन्द्र अगाडि, त्यहाँ हानेपछि पुरै उसको यहाँ फुटेर गयो, भाग्यो, सकेन। उसलाई सक्छ कि भनेर ल्याएको, सुदूरपश्चिमको मान्छे पनि हो, अलि यसलाई मिला होला भनेर पनि अलि संवाद गर्न मन आयो। मैले हुँदैन, कसैसँग संवाद हुँदैन, लड्ने हो, त्यसलाई पुलिस लिएर आउने, त्यहाँ लड्ने, हामी यहाँबाट लड्छौँ भने। त्यो माथि पुरै के अरे यो फिजिक्सको ल्याब थियो, त्यो ल्याबमा ठुल्ठुला चाहिँ पुरै के अरे यो उसको गाग्राहरू, यो सिसाको गाग्राभरि एसिडहरू हुन्थ्यो क्या। अनि त्यो समात्न आइसकेपछि चारैतिरबाट घेरा हालेको छ भनेर टार्गेट डेजी पाण्डे अरू कोही छैन नि, पुरै घेरा हालेको छ। त्यसपछि अब काहीँ न काहीँ त बाँच्नु पऱ्यो नि, त्यसलाई हानिसक्यो डिएसपी, त्यसलाई हानिसकेपछि पाललाई त अब मेरो खरिद त्यहाँ थिएन, कुनै हालतमा त्यसले त काहीँ न काहीँ सुट गर्छ। पुरै कलेज घेरिएको छ। रानी पोखरीबाट कतिपय बेला हामी भाग्थ्यौँ, त्यहाँ पनि कहीँ छैन कि जाने ठाउँ। अनि सिधै गयो, मैले त्यो ल्याब खोल भने, त्यो ल्याब खोल्न लगाएँ। ल्याब खोलेपछि सबै त्यो ल्याबभित्र रहेका जति छन् नि त्यो के अरे सिसाका भाँडाहरू एसिड भएका ती सबै लगेर चाहिँ कलेजको चाहिँ त्यहाँ माथि राख्यो भने जो अगाडि बढ्छ सबै फोडिदिन्छ त्यहाँबाट, टाउकामा फाल्छ, सब जल्छ भनेपछि पुलिस ब्याक भयो। त्यतिखेरका दुई तिनवटा फोटाहरू हामीले पुलिस कुटेकाहरूदेखि लखेटेकाहरूसम्म कान्तिपुरको हेडलाइनमा हामी त्यतिखेर आउँथ्यौँ। यसरी यो गणतन्त्रका पक्षमा हामी लाग्यौँ र गणतन्त्र आएको। अनि आज के देखिन्छ भने हामी यहाँ जम्मा हौँ भन्दै गर्दा चाहिँ ठिकै छ, आएको छ, कसले के गर्छ भन्ने परेन होला हामीलाई। मैले अलगै गरेर के जोगाउनु छ र भन्ने पनि होला। तर यति मैले व्यक्तिगत रूपमा एकजनाका त मेरा यति अनुभव छन्, जेलमा ठाउँ हुँदैन थियो त्यतिखेर, कुनै जेलमा हामी बसेका पनि हिरासत। पछिल्लो त म चाहिँ 29 दिन बसेकोमा चाहिँ के अरे त्यो महिला तालिम केन्द्र लोबुको ललितपुरमा कहीँ ठाउँ नभएर 600 मान्छे जान्थे, 600, 800, 1000, 1200 जेलहरूमा कहाँ राख्नु सक्ने, कसले राख्नु सक्ने? त्यो किसिमको मान्छेको उपस्थिति सहभागितामा यो हामीले गणतन्त्र ल्यायौँ। अब आज अस्ति जम्मा जम्मा 18-19 हजार मान्छे राजाले ल्याइसके पछाडि एक किसिमको देशमा के भयो त गणतन्त्रमाथि खतरा पो आइलाग्यो कि भन्ने ठाउँमा हामी पुगेका छौँ। अनि गरौँ न त भन्ने पनि हामीलाई परेको छ। तर आजको स्थिति के छ भने गणतन्त्रका पक्षमा इमान्दारीपूर्वक कसैले जोगाउनु पर्ने यसलाई केही छ भने त्यो नेकपा एमालेलाई छ। र त्यो नेकपा एमाले माथि काङ्ग्रेस एकदम मौन भएर बसेको छ। बाहिर सरकारमा हामी सहभागी छौँ, एकदम मौन भएको छ र कतिपय उसका गल्ती कमजोरीले पनि हामीमाथि आक्रमण भइरहेको छ। काङ्ग्रेसका विगतका गल्ती कमजोरी, काङ्ग्रेसको आजको हिँड्ने बाटाका गल्ती कमजोरी, जहाँ हामी अट्दैनौँ, जनता अट्दैन, जनताका मागहरू अट्दैनन्, जनताका अपेक्षाहरू अट्दैनन्, जनताका सपनाहरू अट्दैनन्, त्यसलाई हामीले बोकेका छौँ। र त्यसका कारणले पनि हामीमाथि अलिअलि अलिअलि मान्छेको ठिकै छ नि त, के हो कसो हो भन्ने भएको छ। अनि माओवादी आफ्नो हैसियतभन्दा बढी खोजिराखेको छ, आफ्नो हैसियत आफ्नो स्थान बिर्सेर माओवादीले जुन गतिविधि गरिराखेको छ, ए तिम्रो हैसियतमा बसै हामीले भन्दै गर्दा त्यो मनोविज्ञान हमरा विरुद्धमा रवि लामिछाने लगायतका मान्छेहरू पछिल्लो चरणमा उम्रेका च्याउहरूको जुन किसिमको च्याउ त उम्रेपछि फुलेपछि त्यत्रो छाता हुन्छ नि, तर त्यसको कति हो त त्यो
आयो।
आयु, त्यो फङ्गस कति दिन बाँच्छ त, त्यो छाता त छाता जस्तो देखिन्छ नि, यति ठुलो पनि हुन्छ, तर बाँच्छ कति दिन भन्ने हो नि। त्यस्ताले पनि ए तिम्रो त्यही हो है अवस्था भन्दै गर्दाको त्यो हाम्रो विरोधी राजाहरू स्वाभाविक रूपमा भइहाल्यो। यो सबै देशमा रहेका अलिअलि जिउँदा रहेका सबै शक्तिहरू एमालेका विरुद्धमा आज देखिएका छन्। र त्योभन्दा पछाडि रहेको छिमेक त्यस्तै, ट्रम्पले मलाई हेला गर्यो, हप्कायो, मानेन भनेर त्यसको रिस फेर्नका लागि पल्तिर मोदी बसेका छन्, उसका मान्छेहरू कलिजाला छन्। राजाका चाहिँ हुने आन्दोलनमा चाहिँ पैसा उतैबाट आएछ, पोस्टर तिनकै छन्, ब्यानर तिनकै छन्। अनि आज त्यो सबै शक्तिका विरुद्धमा उभिएको छ भने नेकपा एमाले उभिएको छ। मुस्किलले काङ्ग्रेसको मौन समर्थन छ यसमा। फेरि पनि यो बेला जसरी हिजो गणतन्त्र प्राप्तिमा 29 जना मान्छे मरेका छन्, ती 29 जना मान्छे मरेका शहीदहरूमा हेर्नु होला नि को छन् त्यो? 16 जना एमाले, एकदम एमालेका झर्रा मान्छे। अनि कसले ल्याएको रहेछ यो गणतन्त्र? योगदान कसको रहेछ? रगत कसको बग्या रहेछ? पसिना कसका बग्या छन्? नेतृत्व कसले गर्यो? हिजो माओवादीको टार्गेट पनि नेकपा एमाले रह्यो। जतिखेर माओवादी भूमिगत भएको थियो, ल यहाँ हेर्दै जाउँ त, चक्र चौधरी डबराको हत्या कसरी भयो? हाम्रो पार्टीको सांसद भइसकेको थारू समुदायबाट उठेको मान्छे कसले मारे? त्यो त काङ्ग्रेसले मारे हो, त्यो अरू कसैले मारे हो, त्यो माओवादीले मारे। माओवादीले किन मारे? शीतलदास चौधरीको टाउको बिनाको शरीर मैले जलाएको, माओवादीले टाउको काटेर लगे। पहलवानपुर गाउँ विकास समितिका उपाध्यक्ष हुनुहुन्थ्यो निर्वाचित अध्यक्ष जयनारायण जोशी, उपाध्यक्ष शीतलदास चौधरी। त्यसको टाउको काटेर माओवादीले टाउको लगेर गए, खालि बुर्कट्टा शरीर थियो। त्यसलाई यहाँ खेमराज पाण्डे मेयर हुनुहुन्थ्यो, म यहीँ पर्थेँ। यहाँबाट नगरपालिकाको ट्र्याक्टर लगेर गएर पहलवानपुरबाट टाउको बिनाको लास ल्याएर तपाईँको यहाँ पोस्टमार्टम गरेर पहलवानपुरको नदीमा जलाउन गयौँ। अहिले बाइजी हामीसँग छैन, दीर्घ जीवन सँगै हुनुहुन्थ्यो। त्यो जलाएर आइसकेपछि थारूहरूमा के छ भने आगो लगाएपछि भाग्ने, उहाँहरू हाम्रो जस्तो चाहिँ त्यो चिरो पखाने गरी बस्दैन। अनि आगो लगाए हामी पनि निस्क्यौँ, हाम्रो त स्वाभाविक हो नि, आगो लगाएपछि निस्कने, चियानमा आगो लगाएपछि हामी निस्किहाल्छौँ, हामी निस्क्यौँ। थारूहरूको त कोही मान्छे नबस्ने गरी निस्कन्छ। अनि पछि पुलिसले के फोन गर्यो भने होइन त्यो त त्यत्तिकै छाड्यो, माओवादी आएर फेरि आक्रमण गर्यो भन्ने भयो। हामी आइपुगेपछि मैले त्यसो होइन, उहाँहरू अर्को दिन गएर त्यो चिरो पखाल्ने हो, हाम्रो जस्तो होइन भने मैले।
ए, म यहाँ
अनि यसरी हिजोका दिनमा पनि नेकपा एमाले माथि नै प्रहार थियो, त्यो माओवादी होस् राजावादी होस्। राजावादीका पुलिस आर्मीसँग मैले भने हामी लुक्दै बस्यौँ, हामी लड्यौँ।
तलतिर आयो।
माओवादीहरूले हाम्रै मान्छे मार्न थाले, टाउका हाम्रै मान्छे काटिएका छन्, गोली हानेर नेकपा एमाले एमालेका मान्छे ढलेका छन्, अरू एमाले विस्थापित भएको छ। के का लागि भने हिजो पनि हामी व्यवस्थाको सबलीकरण सुदृढीकरणका लागि लडिरहँदा सबैभन्दा बढी दुःख हामीले पाएका थियौँ। आज यो व्यवस्थामाथि फेरि आक्रमण हुँदैछ, गणतन्त्रमाथि आक्रमण हुँदैछ, त्यसको निशाना फेरि पनि नेकपा एमाले हो है। फेरि केही भयो भने अरू कोही अगाडि आउनेवाला छैन। आज हामी देशैभरिका सबै वडाहरूमा जति मान्छे, दुई मान्छे हुन् कि चार मान्छे हुन्, केही पनि भएन, एमाले गणतन्त्रका पक्षमा छ भन्ने, जस्तो सुकै लडाइँ लड्न नेकपा एमाले तयार छ भन्ने सन्देश दिने कुरा नेकपा एमाले गरेका छ। यो वडाले पनि यो कार्यक्रम आयोजना गर्यो। मैले भनिहालेँ तपाईँहरूकै चाहिँ वडावासी हुने प्रक्रियामा छु। मैले तीर्थ कर्मलाई फोन गरेँ, उहाँले 2 बजे छ आउनुहोस् भन्नुभयो, 2 बजेको आसपासमै आउला भन्ने थियो। यो प्रमुख अतिथि भन्ने बनाउनु भयो। यसमा धेरै म खुसी छैन। मैले धर्मदाई प्रमुख अतिथि हुनुहोला, ताली बजाउँला भनेर आएको, मेरै टाउकोमा हाल्नुभयो।
ठिकै छ।
एउटा कुरा तपाईँहरूलाई के भन्न चाहन्छु भने यो गणतन्त्रको लडाइँमा लड्नै पर्दै गर्दा डेजी पाण्डेलाई प्रमुख अतिथि बनाउनु होला। त्यो ब्यालेट, त्यो मोर्चाको नेतृत्व गर्न चाहिँ डेजी पाण्डे तयार छ। फेरि सडकले माग, जतिखेर माग्छ यो सडक, जतिखेर यो सत्ता माग्छ, जे चाहिन्छ यसलाई, त्यसका निम्ति डेजी पाण्डे हिजो पनि तयार थियो, आज पनि तयार छ। यो गणतन्त्रमा रगत बगेको छ, यो गणतन्त्रमा मेरो समय बगेको छ, जवानी बगेको छ। यो गणतन्त्रका विरुद्धमा उभिने हरेक शक्तिसँग जतिखेर जहाँ पनि लड्न तयार छु। त्यही किसिमको तयारी तपाईँहरूले पनि गर्नुहोला, बाँकी साथीभाइहरूसँगलाई पनि तयार गर्नुहोला भन्दै फेरि पनि यो कार्यक्रममा बोलाउनु भयो। आफ्ना कुरा राख्ने सानो भएको तपाईँलाई मैले मेरा आफ्ना विगतका कुराहरू केही स्मरण गराएँ। मलाई पनि कतिपय बेला यो खुसी पनि लाग्यो, त्यो कुरा पनि भन्न पाएँ धेरै दिन बादै। कमसेकम गणतन्त्रको लडाइँको सन्दर्भमा उपस्थित गर्नुको हाम्रो बोली वचनहरू हामीले गर्नु परिरहेको थिएन। यसको सबलीकरण कसरी होला, यसको चाहिँ अझ सुदृढीकरण कसरी गर्न सकिन्छ, यहीमा हामी लाग्यौँ। तर आज चाहिँ गणतन्त्रको सन्दर्भमा हामीले रिमाइन्ड पनि गर्नु जरुरी छ, कसरी रगत पसिना कहाँ कहाँ बगे, कसरी यो आएको र अहिले चाहिँ केही केही कतिपय हाम्रा व्यवहारका कारणले पनि, कतिपय हाम्रा गतिविधिका कारणले, हाम्रा आचरणका कारणले पनि गणतन्त्रमाथि केही केही मान्छेले औँला ठडाएका हुन् कि भन्ने परिस्थिति सिर्जना भएको छ। सबै हामी करेक्ट हुन जरुरी छ, सबै सच्चिनु जरुरी छ र योभन्दा उन्नत व्यवस्था भनेको अब साम्यवाद बाहेक कुनै पनि व्यवस्था अबलाई हाम्रा अगाडि छैन। त्यसो भएर यो व्यवस्थाको सुदृढीकरण र यसको रक्षाको निम्ति लाग्नु हुन यो सिङ्गो वडाभित्र रहेका बाँकी कोसिसहरूलाई पनि त्यसै गरी अगाडि बढाउनु हुन हार्दिक अनुरोध गर्दै, अब यही मैले अस्ति पनि उहाँलाई भनेको थिएँ, तपाईँलाई पनि भनेको मैले कि म यहीँ वडामा छु, यहीँ भइरहन्छु, यसो केही कार्यक्रम भयो भने वडावासीका हैसियतले बोलाउनु होला, सदा सर्वदा म उपस्थित हुनेछु, सकेको सहभागिता जनाउनेछु भन्दै फेरि पनि यो कार्यक्रममा बोलाउनु भयो, एक किसिमको आतिथ्य गर्नका निम्ति अनुरोध गर्नुभयो, त्यो अवस्था दिनुभयो, त्यो सिर्जना गर्नुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद दिँदै म मेरो भनाइ यहीँ बिट मार्ने अनुमति चाहन्छु। लाल सलाम।